मेरो सोल्टीले चाहिँ मेरो फेभरेट सुन्तला, हिजो पनि बबाल सुन्तला लगेर गएको थिएँ, तर म यस्तो भएर मैले खाएको छैन। अनि किनेर लगाएको उसले फेरि डायमन्ड। तपाईँहरू ढल्नुहुन्छ यहाँ डायमन्डको प्राइस भन्ने हो भने फर्स्टै गाह्रो भयो फेरि चिसोले कि ला ठाउँको ठाउँ नाक बसेर नाक सुकेर हैरान देखिया पल
यो सुन लगाएको कान बुझिँदैन क्या काजी।
छेडिसकेको छ केटाहरूले त, म त थाहै पाएन। तर छिराउनु चाहिँ लास्ट एक्सपर्ट रहेछ। काजीको रुममा मलाई आज दसैँ मात्र लाग्छ जस्तो लाग्यो।
सबैले काजीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
मेरो पुरानो च्यानल चाहिँ ब्लग भयो नि त। अनि सबैजनालाई दर्शन नमस्ते, welcome back to my YouTube channel, this is miss Arun. So आज बल जबस्ती काम गर्यो गाइजहरू यार है, यस्तो गाह्रो भइ भइ काम गर्यो। अनि आजै फेरि भन्नु भने 10 घन्टा काम गर्यो, अरू बेला 7-8 घन्टा काम हुन्थ्यो, आजै 10 घन्टा हाने। यस्तो गाह्रो भइरहेको छ होइन। राति ज्वरो आएर आम्मामा यस्तो विकनेस भएर अनि जबरजस्ती आज काममा आएको, 7-8 घन्टा हुन्छ होला भनेर काममा आएको गाइज, आजै 10 घन्टा गर्नु पऱ्यो, यस्तो तनाव भने। अनि मेरो नाके स्वर पनि आइरहेको छ, भोइस बोली के अरे भिडियो पनि गर्न मन लागिरहेको छैन होइन, केही छैन। अब उताको अब भोलि र पर्सि बिदा छ, 2 दिन खतरा रेस्ट गर्नुपर्छ। मार्केट जाऊँ भनेको उता अब साथी फेरि हात काटेर रुममा रेस्ट गरिरहेको छ 2 दिन एक हप्ता जति। साथी आउँदैछ उताबाट, अनि म यहाँबाट यहाँ जान्छु अनि साथीलाई भेट्छु। गाह्रो भएको छ, नजाऊँ भन्दा नि जानै पर्ने छ, न त भोलि गए पनि हुन्थ्यो। अनि भोलि फेरि अन्त जाने भन्ने प्लानिङ छ दाजुभाइको होइन। यसरी नै हामी त्यहाँ मार्केट जानुपर्छ क्या, अलिअलि सामानहरू ल्याउनु पर्ने छ। औषधि खाइ खाइ भए पनि काम गरिदियो आज के, केही छैन गाइज यार, विदेशको ठाउँमा गर्नुपर्छ है। कमाउनु भनेर आएको, कमाउनु भनेर फेरि पैसै मात्रै ठुलो कुरो होइन होइन, सबैभन्दा ठुलो कुरो हेल्थ हो नि त, स्वास्थ्य हो। बिहान 3 बजी उठेर आउनुपर्ने, जबरजस्ती यताउता गरेर चाहिँ यसो आफूलाई रिकभर गरेर आएको, वेटिङ गर्नुपर्ने हुन्छ। साथीलाई कुरेर अनि जान्छु गाई चाहिँ। त्यही भयो, आजको बिहानबाट भ्लग गर्ने मुड थियो आज मेरो, आजको सोच थियो, बिहान मुडै भएन मेरो, मुड भन्दा पनि सन्चो भएन, जबरजस्ती काममा आयो। अबेला काममा आएको थियो, अबेला काममा छिर्यो, औषधि खाएँ।
Tomorrow.
यताबाट जाने हो
यता यता
कहाँ हो यो बाटो? यस, सो सबैजना नेक्स्ट डे नेक्स्ट भ्लगमा welcome back to my YouTube channel. So hope you सन्चै आरामै हुनुहुन्छ होला। हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले आज यहाँबाट भ्लग गरेँ म, अनि यता काजी छ पछाडि सोल्टी। अनि खास यताबाट खास के हो भन्दाखेरि हिजो म मार्केट आएको थिएँ होइन, अनि वाइल्ड अब त्यस्तो सन्चो नभई नभई काम गऱ्यो, अनि भ्लग स्टार्ट गरिरहेको थिएँ। अनि फेरि म र सोल्टी पछि आएँ, सोल्टी आइसकेपछि म र सोल्टी मार्केट आएँ। अनि मलाई त्यो भ्लग गर्ने मुडै भएन, मलाई कहिले रुम गएर चाहिँ यस्तो फ्रेस मतलब त्यो हुन्छ नि के भन्छ रेस्ट गरौँला भयो फिल भइरहेको थियो नि त, भ्लग गरेन। अनि हिजो चाहिँ अनि मस्त औषधि खाएँ, अनि रिकभर भयो नि त बिहान हल्का, त्यस्तो धेरै छैन हल्का भयो। अनि साथी म अनि फेरि हामी घुम्दै अब यस्ता यता कता कता जाने भनिरहेको छ। अब हामी यसो उता खाने एउटा चिप्स किनेँ मैले चाहिँ, अनि साथीहरूले चाहिँ इनर्जी ड्रिङ्कहरू खाइरहेको छु। मेरो चाहिँ घाँटी दुखिरहेको छ नि त, रुगा लागिरहेको छ, घाँटी दुखिरहेको छ। अनि मैले चाहिँ चिप्स my favourite Max भन्ने चाहिँ, अह यार लास्टै चिसो। अनि हामी यहाँबाट अगाडि जान्छौँ, ग्राउन्ड निस्किन्छौँ, ग्राउन्डबाट फेरि उतापट्टि जान्छौँ होइन। आजको भ्लग चाहिँ मैले यहाँबाट स्टार्ट गरेको गाइज है, अघि हिजोको भ्लग त्यस्तै भइरहेको थियो। मेरो नयाँ च्यानल सब्सक्राइब गर्नुभयो गरियो के के ल मेरो साथी भ्युवर्सहरूलाई के भन्नु पऱ्यो ल भन्नु त, यता आएर भन्नु न।
एकदम सबैले काजीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सबैजनाले माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
मेरो पुरानो च्यानल चाहिँ ब्लग भयो नि त, अनि नयाँ च्यानल यस्तो हार्ड स्ट्रगल गरिरहेको थियो, पुरानो च्यानलमा यस्तो धेरै सब्सक्राइबरहरू थियो। अब के भने सबजना त्यो सब्सक्राइबरहरू चाहिँ मेरो नयाँ च्यानलमा चाहिँ जोइन भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो कस्तो सबै मेमोरिजहरू सब डिलिट भयो क्या। सो यस्तै छ, अब नयाँ च्यानलमा फेरि हार्ड स्ट्रगल गर्ने हो। मान्छेहरूको लाइफमा भनेको चाहिँ स्ट्रगल भन्ने चिज चाहिँ कहिले पनि अन्त्य हुँदैन कि, जहिले पनि स्ट्रगल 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 नमरुन्जेलसम्म स्ट्रगल गर्ने कि। तर त्यसको फल कहाँ पाउँछ भनेर चाहिँ हामीले पत्ता पाउँदैन कि। तर कुनै न कुनै चिजमा हामीले कुनै न कुनै ठाउँमा हामीले त्यसको फलहरू प्राप्त गरिरहेको हुन्छ, तर त्यो इभन हामीलाई थाहा हुँदैन होइन, किनकि हामी एकदम दौडधुप गरिरहेको हुन्छ नि त, दुःख मिहिनेत हामी गरिरहेको हुन्छ। त्यसको फल पाए तापनि हामीले फेरि त्यसको कन्टिन्यू त्यो हामीले फेरि कन्टिन्यू दिनै पर्ने हुन्छ कि हामीले स्ट्रगलको लागि चाहिँ होइन। त्यो फल पाउनलाई हामीले यति स्ट्रगल गरिरहेको हुन्छ, त्यो पाइसकेपछि हामीले फेरि आफ्नो आफ्नो अर्को डेस्टिनेसन हुन्छ, त्यो डेस्टिनेसनमा पुग्नको लागि गर्नको लागि चाहिँ हामीले हार्डवर्क गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मेरो नाकेश्वर पनि आएर होला, त्यतातिर सबै अपार्टमेन्टहरू छ। अनि यसो यस्तो नाकेश्वर आइरहेछ, यस्तो गाह्रो भइरहेछ, जम्मा यसो यसो हावा खान मलाई अलिक सन्चो भयो जस्तो भयो, जब यसो हावा खान भनेर चाहिँ निस्केको गाइस। सो हामी चाहिँ यहाँबाट अगाडि निस्किन्छौँ, अगाडि फुटबल ग्राउन्ड छ, फुटसल ग्राउन्ड छ, त्यहाँबाट साइड लगाएर चाहिँ अर्को बजार जान्छु, यो बजार घुमेर आएँ, अब अर्को बजार जान्छु। सो गाइज स्टुडियो गाइज उताको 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 हो त्यो चाहिँ त्यो राम्रो राम्रो त्यो र यो सेम हो कि। अब यहाँ पनि मैले किन्न लागेको सामान चाहिँ पाएन। मेरो फेभरेट फुड भनेको चाहिँ, मेरो फेभरेट भनेको चाहिँ बनाना थियो, केरा थियो, कोला कोला त त्यो त उमा परिहाल्यो नि होइन, कोल्ड ड्रिङ्कमा परिहाल्यो नि।
कुखुरा बनाउन खोला हाल्नु नि।
उता डिनो भन्ने ठाउँमा छ, डिनोमा गएर केरा किन्छु गाइज है। त्यही मेरो सोल्टीले चाहिँ मेरो फेभरेट सुन्तला, हिजो पनि बबाल सुन्तला लगेर गएको थिएँ, तर म यस्तो भएर मैले खाएको छैन। अनि आज पनि लगौँ भनेर चाहिँ सोल्टीले सुन्तला रोक्दै। सुन्तला फेरि मेरो लास्टै फेभरेट हो कि सोल्टी होइन। तर नेपालमा आफ्नै घरमा पनि सुन्तला हुन्थ्यो, म सुन्तलाको बोटमै झुन्डेर बस्थेँ कि जतिखेर पनि। चाहिँ यसरी किन्नुपर्छ है, घरमा चाहिँ त्यत्तिकै सुन्तला खेर गएर हुन्छ।
नयाँ हो नि यो के अरे उसको नि त हिराको हिरा हिरा नि त कहाँबाट
दामी दामी यता यता के को हिराको डायमन्ड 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 लाग्छ मेरो सोल्टीले फेरि यार। डायमन्ड कति हजारको?
यो नगरौँ, कुरा नगरौँ, यो युट्युबमा भन्नु हुँदैन यस्तो
तपाईँहरू ढल्नुहुन्छ यहाँ डायमन्डको प्राइस भन्ने हो भने। सो यहाँ सामान पाएन, अब फर्किन्छौँ गाइज है त। कुन चाहिँ हुन्छ यहाँ? कति महँगी भएको हो पोल्यान्डमा, कति महँगो परेको हो हे भगवान्। सही जोलेटीको सामान किन्यो भने इनफ यति धेरै हुन्थ्यो नि। अहिले मा कसम 150 60 200 रुपियाँको सामान किन्दा पनि थोरै आउँछ कि। यो डायमन्ड फेरि यता देखाउनु न।
डायमन्ड लगाएको आज कान्छी लाग्यो धेरै पछि लाएर होला।
आमामा नि कसैलाई त फेरि डायमन्डले फेरि पच्दैन नि त, त्यही भएर जोलेटी छापिसकेपछि डायमन्ड नलाएर हुन्छ यार।
A few moments later.
हामी चाहिँ रुम आइपुगेँ होइन, मलाई लास्टै गाह्रो भयो फेरि चिसोले कि लास्ट होइन, ठाउँको ठाउँ नाक बसेर नाक सुकेर हैरान भइसक्यो होइन। दुई जोडी डायमन्ड किनेको थिएँ, अनि एउटा सोल्टीलाई उपहार दिएको मैले, अनि एउटा मैले लाउनलाई भनेर किनेकोले चाहिँ म त्यो देखाउँछु है तपाईँहरूलाई देखाउँछु होइन। मैले यहाँ हालेर ल्याएको छु डायमन्ड है, यस कति कस्तो छ गाइज होइन। यो चाहिँ म चट्ट लाएर यहाँ लगाउँछु। यो मेरो अलरेडी बुझिसकेको छ कान, तर हल्का हल्का छ कि सुन्नु काजी अन्त यहाँ छेड्नु पऱ्यो। देखिया पल गाडा फेरि एकचोटि छेडिदिनु है,
साथीले बिर्स्यो होला
छिरिसक्यो अझै थाहै भएन त नि।
यो सुन लगाएको कान बुझिँदैन क्या काजी।
ए छेडिसकेको छ केटाहरूले त, म त थाहै पाएन यार।
यता अलि यता गर्नु त।
छिराउन चाहिँ एक्सपर्ट रहेछ केटाहरू। ल
अहिले अलिक बिर्सेछ पो त, कति भयो नछिराएको।
केटाहरू छिराउनु चाहिँ लास्टै एक्सपर्ट हो। आमा मैले थाहै थिएन यार। यस ओ my God, कस्तो देखेँ ल एकचोटि नजिकबाट खिच्नु त क्यामेराले कस्तो देखेँ। यस गाइज कस्तो देखेको छ प्लिज कमेन्ट डाउन बिलो है। ओभर दामी देखेँ क्या जस्तो लाग्यो यार। पल त थाहै नभएको केटाहरूले, म त बुझिसक्यो होला, चटट गरेर छेड्छ होला भनेर सोचेको थियो, थाहै नभए छेडेछ। जस केटाहरू छिराउनु चाहिँ लास्ट एक्सपर्ट रहेछ। खुसी, I'm very happy guys है। तर त्यति धेरै ऊ भएन, मलाई पीडा भएन। ए त्यहाँ राख्नु। यस सो आइयामा कुरी काजीको रुममा मलाई आज दसैँ मात्र लाग्छ जस्तो लाग्यो। दामी देखे, दामी देखे। यस सो अब दामी, अब यही हो गाइज होइन। अनि हामी आज गयो घुमेँ, मलाई लास्टै गाह्रो पनि भइरहेछ। फाइनल्ली हाम्रो कफी पनि आइसक्यो है। चिनी हाले होइन ल, चेस गरौँ न त। खोइ तपाईँ नि चेस ल,
फुटाउनु नि त अनि ल्याइदिउँ कि उताबाट।
चेस ल।
हुन्छ।
ए के होइन हौ फेरि
ए तपाईँले त यो कफी त सुरसुरा पोल्यान्ड आउँदा खान्थ्यो नि, अति दामी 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 यार।
मैले खान्थेँ त पहिले। त्यसै गर्नु अरू खोलेर छ, त्यो खोलेर
Thank you so much, thank you so much काजीलाई है, यति मिठो कफी खुलाइदिनु भयो। अनि सो त्यही हो, अब अरू के छ र, यस्तै छ। मेरो नयाँ भिडियो अपलोड भइसकेको छ, प्लिज कमेन्ट चेकआउट गरिदिनु मेरो युट्युब च्यानल सरङ। सबैजनाले मैले ओके म सब्सक्राइब गर्छु भन्नुहुन्छ, तर साथीहरूले कसैले सब्सक्राइब गर्नु हुँदैन। ठिकै छ, तपाईँले भिडियो चाहिँ हेर्नु भएको छ नि त, कमसेकम सब्सक्राइब गर्नु नभए पनि भिडियो चाहिँ हेर्नु भएको छ। Thank you so much सबैजनाले यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। मेरो कन्टेन्टहरू, मेरो भ्लगहरू, म बोलेको अब मेरो भिडियोहरू चाहिँ राम्रो लाग्छ भने एउटा सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भनेर मात्रै सब्सक्राइब गर्नुहोस् भनेको। तर केही छैन, तपाईँले भिडियो सब्सक्राइब के अरे च्यानल सब्सक्राइब गर्नु नभए पनि भिडियो वाच गरिदिनुहुन्छ। Thank you so much है, त्यो नै माया हो, त्यसको लागि नै म एकदम हृदयदेखि thank you भन्न चाहन्छु।
त्यसमा पनि चिसै हो।